सम्पूर्णले हस्ताक्षर नगर्नुभएका साथीहरूले चाहिँ यहाँ आएर हस्ताक्षर गरिदिनु होला। अनि हाम्रा आन्दोलनका कार्यक्रमहरू रोकिएका छैनन् है। जबसम्म हाम्रो माग पुरा हुँदैन हामी यहाँ यसरी नै डटिरहन्छौँ, लडिरहनेछौँ। स्वरूप फरक होला तर आन्दोलन हाम्रो रोकिँदैन। हामीले यहाँ भित्तामा प्रो राइडरको लिङ्क पनि राखिदिएका छौँ, किनभने त्यहाँ कहाँ कहिले कसरी भन्ने कुराहरू पनि थाहा हुनुपर्छ।
के हो का?
यति साथीहरू आज हामी स्वतः उपस्थित भएको छौँ नि, कतिलाई थाहा पनि थिएन नि त यहाँ आएर देखेर। तर त्यो कुरा फेरि भोलिका दिनमा नदोहोरियोस् भनेर हामीले त्यहाँ प्रो राइडरको एउटा हामीले क्युआर राखिदिएका छौँ, त्यसमा जानु होला। आन्दोलन कसरी कहाँ भनेर तयारीका लागि फेरि प्रो राइडर्समा जोडेर सदस्यता मात्र जोड्न खोजेको होइन, हामी राइडर सबै एक हो। त्यो भोलि आन्दोलनको कार्यक्रमहरू कसरी गर्ने कहाँ हुन्छ भन्ने कुराहरू जानकारी भएपछि सबै आउनुहुन्छ। अनि नयाँ आउनुभएका जति पनि साथीहरू हुनुहुन्छ त्यहाँ तपाईँहरूले सिग्नेचर गरिदिनु होला है। त्यो चाहिँ हामी ठगिएका छौँ, हामी ठगिएको आवाजहरूलाई चाहिँ हस्ताक्षरको माध्यमबाट पनि सरकार समक्ष पुर्याउनको लागि हामीले गरेका हौँ। त्यो पनि एउटा आन्दोलनको स्वरूप हो। र जति पनि साथीहरू हुनुहुन्छ, हामीले राइड सेयरिङ गर्दै गर्दा हातमा कालो पट्टी बाँधेर गरिदिनु होला है। कालो पट्टी एउटा विरोधको हाम्रो सङ्केत हो है। हस्, अनि हामी यहाँसँग एकजना सर बोल्दै हुनुहुन्छ।
हेलो, हजुर सबै नमस्कार है। सर्वप्रथम साह्रै अब समर्थन
के को लागि हो?
दुबईबाट आएदेखि होइन, हजुरको मैले के काम गर्ने कोरोनाको दिनमा घुमिरहेको थिएँ, ठ्याक्कै कोरोनाको बेला होइन। अनि कोरोनाको बेला म पिटी गएँ, अनि मान्छेहरूले यसो बोकेर पनि दुई पैसा कमाउँछ भन्ने चाहिँ एउटा फिल भएपछि होइन,
होइन सर, अनि यहाँ चाहिँ खास यो के को लागि रहेछ यो चाहिँ?
यो चाहिँ खासमा एउटा यो राइडरहरूको भाडाको दरको विरुद्धको लागि, किन भन्दा साह्रै नै कम गरेको छ अहिले।
राइडर भएको भनेर बुझ्नु होला होइन। अनि त्यहाँ मैले चाहिँ के देखेँ भन्दा चाहिँ हजुरको कमाउने 20,000 कमाउने 50,000 कमाउँछ, 50,000 कमाउँछ, भन्छ के भन्छ, त्यो घरमा एउटा चाहिँ आगो लगाइदिने काम भयो कि राइडर साथीहरूले कति झन्डै अब 20,000 कमायो 50,000 कमायो अनि यस्तो यस्तो कुरा भइरहेको थियो।
यो कुरा चाहिँ जो हामीले याङ्गो इनड्राइभ पठाउ सबैलाई खबरदारी गर्नको लागि यो आयोजना भएको, यसको लिड विशेष प्रो राइडले गर्नुभएको छ।
अनि हुँदा हुँदै अनि हामीले चाहिँ अब के गर्ने भन्दाखेरि हाम्रो राम्रो काम इन्ड्राइभ आयो।
अनि त्यसपछि सबै राइडरहरू जोडिँदै हुनुहुन्छ।
अनि इन्ड्राइभले हामीले प्रमोट गर्यो, किनभने पठाउले अलिक एकदम ज्यादा दर गर्थ्यो।
यो कुरा सुनवाई नहुन्जेल यो एकदमै तीव्र रूपमा जारी भइरहन्छ।
त्यो बेला के गर्थ्यो भन्दा 1100 रुपियाँ नानीहरू है, 1100 रुपियाँ नान्थ्यो, अफलाइन गर्ने भन्छ,
अनि के सर यो न्याय पाउँछ त राइडरहरूले?
राइडरहरूले न्याय पाउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। न्याय नपाउन्जेल यो अगाडि बढिरहन्छ।
त्यो बेलाको धेरै पुरानो हो होइन।
ए हवस्, thank you sir, धन्यवाद।
अनि त्यसपछि इन्ड्राइभले हामीलाई के गर्यो, बस पार्कमा आउँथ्यो होइन।
सो यहाँ चाहिँ अब यस्तै यस्तै कार्यक्रमहरू भइरहेको छ होइन।
आउँदाखेरि अनि हामीले चाहिँ ठिक छ, हामी इन्ड्राइभलाई
अब यो कति दिनसम्म बढिन्छ यो त थाहा छैन राइडरहरूको। अब अस्ति 9 गतेबाट चाहिँ सञ्चालनमा भइसकेको हो, आन्दोलन सुरु भएको हो र अब आजबाट तीव्र गतिमा चाहिँ भइरहेको छ। एभ्रिवान राइडर साथीहरू जोडिनु होला जति पनि होइन फुर्सद हुनुहुन्छ। अब यो तपाईँ हामी दलेर यो होइन कुल्ली लेबर बनाएर यो दलालहरूले अति गरिरहेको छ, त्यो भएर सबै साथीहरू एकजुट भइदिनु होला। यहाँ हामी सबैजना राइडर साथीहरू चाहिँ जम्मा भइसकेको अवस्था छ होइन।
जाने
र पनि जति पनि कतिपय भिडियोहरू हेरेर आउनुहुन्छ भने बल्खु चोकमा, बल्खुदेखि अगाडि ठ्याक्कै लोकेसन चाहिँ यही हो है,
मजा आएपछि इन्ड्राइभ चलाउनु, इन्ड्राइभमा मजा आउनु थाल्यो। अब के हुन थाल्यो, इन्ड्राइभले पैसा लिन थाल्यो, इन्ड्राइभ पैसा लिन थाल्यो, ठिक भयो।
यो देख्न सक्नुहुनेछ।
अब के रेटको फेरि रातिको रेट पनि उडे, अनि उसको रेट पनि इन्ड्राइभ एकदम अब दिनभर दुःख गर्ने हामी, अनि कुर्सीमा बसेर चाहिँ महिना 7 लाख कति रुपियाँ छ उसको तलब, त्यो थाहा भएन है। अनि हामीले स्टाफहरूलाई चाहिँ कहिले पनि नराम्रो भन्दैनौँ, जति पनि काम गर्नु छ राइड सेयरिङ एपमा उहाँहरूको गल्ती हो भने उहाँको मेन मेन टाउकै टाउकैलाई समातेर कुरा गर्नुपर्छ है। उहाँहरू कहिले भेट्नुहुन्न, तपाईँले कहिले जिन्दगी भेट्नुहुन्न। तपाईँ अफिस जानु, उहाँको सबै स्टाफहरू मात्र हो।
दौडिरहेको हुन्छ।
उहाँ स्टाफ कस्तो स्टाफ पनि हाम्रो जस्तै
50को दरले हिसाब गर्नु, 5 दिनमा 1250 किलोमिटर दौड्यो।
होइन,
अब पढ्नु भएको छ, त्यो अनुसार
दौड्यो
उते के अरे 6 दिनमा उते के अरे
क्वालिटी छ होइन, त्यो अनुसार काम गर्ने
फुल
1500 किलोमिटर
कस्तो भयो। हामीले
सर्भिसिङ गर्नै पर्यो,
दौड्यो।
स्टाफ सोध्यो कहिले पनि छ नि स्टाफ
फुल सर्भिसिङ गर्नै पर्यो।
सर्भिसिङ जानै पर्यो, सर्भिसिङमा एक दिन ढिलो।
अनि सुन्नु न, अनि गर्नै पर्यो।
हामीले सोध्ने भनेको
त्यही भएर
यो हामीले समग्रमा उते के अरे हेर्ने हो कि एक मुष्ट हेर्ने होइन, समग्रमा हेर्ने हामीले।
अनि तपाईँको नन स्टप तपाईँ सर्भिसिङमा मात्रै हेर्ने होइन कि, त्यसले गर्दा कति
है। अनि म एउटा
काठमाडौँमा यत्रो राइडर छन्,
इन्जिनलाई नै तपाईँको सुन्नु न
खाते राइडर
ती राइडर किन उपस्थित
दादा,
यहाँ यो खाते
गर्नु भने
डेली तपाईँ 250 किलोमिटर दौडिनुहुन्छ भने त्यसले इन्जिनलाई कति
यसले चाहिँ के
सब राइडर उपस्थित भएपछि त विरोध
मार परिरहेको हुन्छ,
एकदम
होला।
इन्जिनलाई कति त्यो इन्जिन ल सोच्नु न, होइन त्यो पनि हुनु पर्यो कि, सबै कुरा हो।
500 राइडर पुगेको छैन, विरोध त होला भने सबै राइडर एकजुट हुने हो क्या हामी काठमाडौँमा।
त्यो बिल्डिङमा 25-25 लाख नगर्नु।
मेन कुरा भनेको सबै राइडरहरू चाहिँ एकजुट भएर होइन काम नगर्ने, हप्ता दिनभरि काम नगर्ने के छ र होइन, हप्ता दिनभरि काम नगर्ने होइन।
तपाईँ भोलिपल्ट 6 महिनापछि हस्पिटल जानुभयो भने, चेक गराउनु भयो भने 2 लाख रुपियाँ लिएर जानु होला, 2 लाख।
सबै मेरो सोचाइ चाहिँ के, मेन कुरा हामीले
तपाईँहरूले यो कुरा बुझ्नु, मजाक भनेको होइन मैले।
पेसेन्जरलाई भोकमरी ऊ भइहाल्छ।
यति धेरै धेरै राइड 25-30 रुपियाँ गर्नुपर्छ यार।
पेसेन्जरलाई यस्तो लत के मान्छेलाई चुरोट नसा भन्छ नि, गाँजा भन्छ नि, योभन्दा अहिले यो लत भइसक्यो के,
तपाईँले भोलि के भयो भने कोही आउँदैन। तपाईँ उठ्न सक्नुभयो त, बाइक चलाउनु सक्नुभएको छ, अनि 2 पैसा तपाईँको आएको छ, त्यो 2 पैसा तपाईँ घर
याङ्गोको लत भएछ।
याङ्गोको लतले गर्दा होइन मान्छेलाई लत भइसक्यो।
स्टेबल त्यसरी गइरहेछ।
हेर्नु कोही पनि
सिधै हाउमतमा सोध्नु आउँछ याङ्गोको प्राइसमा हिँड भन्छ,
हिँड्छ भन्छ।
हामीले पालेको होइन,
अनि तर फेरि तपाईँको फेरि हिजोको दिनमा यो
याङ्गोको प्राइसले हिँड्न सक्छ हामी
साह्रै मरिमेट्नु
याङ्गोमा कसरी प्यासेन्जर वात्तै बढ्यो भन्ने कुरा नि यो पनि राइडरकै उसमा छ कि, किन भन्दा राइडर सबै याङ्गोको बोनस देखेर राइडर ल्यापे उता गइदियो, अरूमा एक्सेस पाउन छोड्यो होइन।
राइडर। अँ।
उति कमाउँछ भन्छ होइन, कति कमाउँछ त्यो क्लियर डाटा ल्याउनु पर्छ।
पठाओहरूमा इन्ड्राइभहरूमा त पाउन छोड्यो नि त, प्यासेन्जर राइडरै पाउन छोड्यो, राइडर केमा पाउँछ?
मान्छेलाई झुटो बोलेछ, झुटो झुटो प्रचार गरेछ, घरमा पुरा आगो लगाइदिइसक्यो, त्यो कुराले फलानाले यति कमाउँछ, तैँले चाहिँ किन यति कमाउनुहोस्
याङ्गोमा पाउँछ। अनि त अटोमेटिक प्यासेन्जर सिफ्ट भयो नि त याङ्गोमा।
भएकै त्यही भइरहेको
कसरी भन्ने?
हाम्रो जति पनि म पठाओ गर्छु दादा होइन, पठाओमा इन्ड्राइभ त म गर्दै नै गर्दिनँ, मलाई त्यो त महाचुतिया लाग्छ।
मैले सबै एउटै हो त होइन नि, सबै एउटै हो। कुनै रिस आउँछ कसै कसै आउँछ, दुनियाँले कमाएछ, तैँले चाहिँ कसरी कमाएछ, तैँले चाहिँ किन तैँले चाहिँ गर्लफ्रेन्ड बनाएर राखेको छिस्, तैँले चाहिँ रक्सी खाएर हिँडेछस्, यस्तो भन्छ भन्दैन साथी हो।
याङ्गो र पठाओ गर्छु होइन। अनि पठाओमा जति पनि छन् नि जुन उनीहरूले आजसम्म अरू कुनै पनि एपै युज नगरेकाहरू के, जुन पुरानो होइन, उनीहरू मात्रै भेटिन्छ के, नत्र अरू कोही पनि भेटिन्न के
अनि यो सब कसले गरेछ? गाडी सेयरिङ एपले गरेछ।
नयाँ
अहिले।
मैले एक वर्ष इन्टरभ्यू गरेँ, कमाउन 4 लाख कमाएँ, बच्यो भने 50,000 पनि बचेन।
होइन, कस्तोसम्म भयो भन्दाखेरि उहाँले लाइफ बन्द भन्छ। अब कुन
बचेन के हो।
4 लाख कमाएँ 7 महिनामा।
हुन्छ कि एक ठाउँमा रुपियाँ छ, अर्को ठाउँमा रुपियाँ
ल सोच्नु न,
तेल भुस्सु भुस्सु तेल खान्छ, भुस्सु तेलले गयो तेल। र
तेलमै जाने के, तेल र मेन्टेनेन्स,
हाम्रो काम के होला
म चाहिँ इन्डियाबाटै सुरु गरेँ, कसैको भिडियो
तेल र मेन्टेनेन्स
हाम्रो काम के
हेरेन,
के
होला भन्नुहोस्, एक ठाउँमा लिएर अर्को ठाउँ पुऱ्याउनु, त्यति हो त हाम्रो काम।
जब गराएको थिएँ ल इन्डिया गर्नुपर्छ भने निस्केको, ल कमाउँथेँ 3-4 हजार, 2,000 तेल खाने, कमाएँ 1000 रुपियाँ खुसीमा।
त्योभन्दा बढी हाम्रो दाल भात खाँदाखेरि हजार खाँदाखेरि भएको मात्रै भयो।
हाम्रो 1000-1200 भन्दा हाम्रो कमाइ बच्दैन।
तर दुःख स्पेसली लास्टको एक रुपियाँ दिन्छ।
छैन के, बच्दैन के। सबै हिसाब किताब गर्दा होइन हामीलाई लगभग त्यो ज्यान यो यस्तो छ नि, बेलुकासम्म यो गर्दन यो यस्तो हुन्छ, दुख्छ,
अब त्यो भन्यो भने त्यसलाई नछोड्नु। तपाईँहरूले कसैले पनि
यस्तो मजाले निन्द्रा लाग्छ।
यस्तो हुन्छ नि गर्दन हिँड्दा हिँड्दै यो गर्दन दुख्छ नि, त्यसको हामीलाई उ नै छैन के।
हामीले लिँदैन। अस्ति हट्टा पठाउमा है, रातिको 12 बजे कालिम्पोङमा है, त्यो मान्छे अङ्गला बोलायो,
भोलि
र हामीलाई उ दिनु
एकदम चलाक,
हामीलाई यसले
पऱ्यो के, सबै बिरामी हुन्छ नि, बिरामी भएपछि
एकदम चलाक, अति चलाक, चलाक।
छैन के, भोलि छैन
हाम्रो
चुप लागेर बस्नु, यस्तो यस्तो गरेर
हस्पिटल
हुनु पर्यो,
जस्तै कुनै राइडर बिरामी भयो, हप्ता दिन काम गरेर बिरामी भयो, किन बिरामी भयो भने फोन आउनु पऱ्यो
इन्सुरेन्स बडा हाम्रोबाट काट्ने पैसा 2 रुपियाँ 1 रुपियाँ
फोन आउनु पर्यो के, हो सही हो के, हो।
त्यो राइडर त्यो राइडरले 25 साइड गर्थ्यो या 30 साइड गर्थ्यो,
मलाई लाग्छ साथीहरू, यो कुरा बुझिराख्नु, मेरो सुन्नेवाला कोही पनि छैन।
किन काम गरेन भनेर बरु स्टाफ बढाउने, बरु फोन गर्ने स्टाफ बढाउनु पर्यो होइन।
हो, यो कुराहरू यति मन दुख्छ, यति दुख्छ। म त म
रिसेस त हान्ने बरु।
अब मैले चाहिँ हजुरहरूलाई के भन्छु भने खुलेर आउनुहोस् होइन, मर्ने त एक दिन छँदैछ, एक्सिडेन्ट हुनु मर्नै पर्छ, मर्नै पर्छ। तर हामीले मैले होइन कसैलाई चाहिँ राम्रो एउटा निकास निक्लिन्छ भने म त्यसको लागि आएको। मलाई मेरो पर्सनल चाहिँ केही पनि छैन, किनभने ऊ कम्पनी हो, आफ्नो छ, म राइडर हो, मेरो आफ्नो फाइदा हुन्छ। तर म मेरो लागि मात्रै हेरेर हुन आएको, म यसरी आउँदै आउँथिनँ कि। यो कुराले चाहिँ कति दुख्छ भन्दाखेरि तपाईँहरू अब हामीले पहिला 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 इन्सुरेन्स पनि दिन्थेन, हामीले पैसा उठाएर दिएको चाहिँ के राइट हेर्नुहोस्, पूर्वको यो खुट्टा भाँचेर हामीले 500 उठाएर दिएको थियौँ, हजार रुपियाँको हजार रुपियाँ हिँड्ने होइन। तर कस्तो भयो भन्दा हामीले कोही त कालो त गोरो त यस्तो त उस्तो, यस्तो म एकदम
सो यहाँ होइन सबै आन्दोलन यस्तो भइरहेको छ सबैजना
आजको दिनमा
होइन।
होइन कस्तो छ भने आजको दिनमा पनि कति राइडर साथीहरूले यहाँ आउनु भएको छैन क्या, उहाँहरूलाई पाप लाग्छ, म सिधै भनिदिन्छु। किनभने उहाँहरू पनि त्यही माटोमा बस्नु छ, त्यही खाइरहनु भएको छ, त्यही काम गरिरहनु भएको छ, अनि हामीले पनि त्यही काम गरेको छौँ, उहाँलाई पनि त्यो दुःख पर्छ भोलि। तर हामीले मात्र बोल्ने अनि उहाँहरू चाहिँ खाएर हेर्ने अनि उहाँलाई पाप लाग्छ, त्यो पर्दै पर्दैन, म सिधै भनिदिन्छु। किनभने सबैलाई समस्या एउटै हो, समस्या एउटै हो, हाम्रो घरको समस्या होइन, यो हाम्रो घरको समस्या होइन, यो समस्या हाम्रो लाइफ लाइनको। किनभने मैले हेर्नु जब पनि नपाएको होइन, रमाउँदै जाँदाखेरि म कसरी भ्याट्ट छोडिदिउँ भन्नुहोस् त, मैले छोड्न सकिनँ कि, कतिपल्ट ट्राई गरेँ भएन ममा, मलाई यही काम ठिक लाग्यो, म एक त विदेश बसेको ओपन भएर काम गर्न मन लाग्छ, स्वतन्त्र भएर काम गर्न लाग्छ, तर हामीलाई चाहिँ यो कुरा चाहिँ एकदम मनमा राख्यो, कुकुरभन्दा हाम्रो इज्जत केही पनि छैन।
सो यहाँ देख्नुहुन्छ यो त्यो बोर्ड
किनभने यो कुराले यति पीडा दिएको छ नि, अब कसरी भन्ने, अब हामीले कस्तोसँग गर्छ भन्दाखेरि हामीलाई मान्छेले चुरोट किन्न पनि राइडर पठाउने, त्यो रक्सी किन्न पनि राइडर पठाउने होइन, हरेक कुरामा त्यो हामीलाई त मिसयुज गरेको छ क्या हरेक कुरामा।
साइन गर्नुपर्दो रहेछ गाइज होइन। यहाँ साइन।
अब के सामान पठाउँछ हामीलाई थाहा हुँदैन, डेलिभरीमा है, खोलेर हेर्न मिल्दैन, अहिले भन्छ यति नै पऱ्यो,